तुभालु कति 10,000 जतिको जनसङ्ख्या भएको देश होला होइन, मालदिप्स चाहिँ 3-4 लाख जनसङ्ख्या भएको देश हो।
एकदम सानो देश, हजुर, हो हो हो।
त्यहाँ त्यसको त भूराजनीतिक महत्त्व बढ्या छ भने यो 3 करोडको होइन देश त यसमा भूराजनीतिक भूमिका नै छैन होला भनेर भनौँ नि। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा भएको कुरा होस्, त्यसपछि भिक्ट्री परेडमा नेपालको प्रधानमन्त्रीले भाग लिने कुरा होस् होइन, त्यहाँ चाहिँ अब एउटा वैकल्पिक 5वटा गभर्नेन्स मोडलहरू होइन, तिनीहरूको कुरा हुनु, यो सबै कुरामा त कस्तो हुन्छ भने एउटा के भनाइ छ इन्जिनियरिङमा, जति जटिल इन्जिन छ त्यति धेरै सानो पार्टको महत्त्व हुन्छ।
अर्गनाइजेसन।
प्लेनमा एउटा पिन बराबर केही गयो भने प्लेन उड्दैन, बरु ठुलो केही छ भने ठोकठाक गरेर टाँसटुस गरेर होला, तर त्यो एउटा चिपमा केही गडबडी छ भने त प्लेन त उड्दैन नि त। सानो के भने माइक्रोभन्दा पनि सानो अंश, केसको रौँको कतिको सयौँ भागभन्दा सानोको त भूमिका हुन्छ भने यस्तो देशलाई चाहिँ त्यतिकै छोड्देलान् भन्ने त हुँदैन। तर त्यति भन्दा भन्दै के मान्नुपर्ने हुन्छ भने आन्तरिक स्थिति चाहिँ सोझै उलटफेर ठुलै शक्तिले सानै ठाउँमा पनि गर्न सक्दैन। आखिर अफ्रिकामा बेलायतले कोसिस गरेको हो नि त, यो कुनै देशमा चाहिँ कु गराएर सत्ता परिवर्तन गर्ने भइरहेको हुन्छ कोसिस, धेरैजसो असफल भएको छ। खालि त्यो गरेर हुँदैन, आन्तरिक केही न केही हुनैपर्छ।